नमस्कार, हजुरहरूको समक्ष म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष नवीन विषय लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, यो विषय अन्तर्गत मन्त्र सम्बन्धित केही कुराहरूलाई यहाँहरूको समक्ष म जानकारी राख्दछु। मन्त्रले हाम्रो जीवनमा कसरी सकारात्मक ऊर्जा दिने गर्दछ, मन्त्रद्वारा सर्वप्रथम हाम्रो शरीरमा कुन चिजलाई पहिलो नम्बरमा प्रभावित पार्दछ र मन्त्रको निरन्तर रूपमा जप गर्नाले हामीलाई के के चिजहरू प्राप्ति हुने गर्दछन्, कस्ता प्रकारका विकारबाट मुक्त हुन सकिन्छ या विकारबाट निवृत्ति हुन सकिन्छ, यावत तमाम कुराहरू यहाँहरूको समक्ष म जानकारी दिँदछु। दर्शक महानुभावहरू, मन्त्रको अभिप्राय सर्वप्रथम यो हो कि मननम त्रायते यस्य सह मन्त्र, जसको उच्चारण गर्नाले मननम, मनन गर्नाले, अब मन्त्र भन्ने बित्तिकै यसको मन उच्चारण गर्ने विशेष महत्त्व रहेको छ। त्रायते रक्षा गर्दछ या मनमा रहेका विकारहरूलाई नष्ट गर्दछ। यस्य स मन्त्र, जसको नाम हो मन्त्र। यसले हाम्रो जीवनमा सर्वप्रथम हाम्रो शरीरमा छवटा चक्र हुने गर्दछन्। तद अन्तर्गत सर्वप्रथम प्रत्येक चक्रलाई स्थिरता प्रदान गर्दछ र त्योभन्दा पूर्व मनलाई प्रभावित पार्दछ। हाम्रो जीवनमा मन नै सबभन्दा ठुलो कारण हो जो हरेक क्षेत्रबाट व्यक्तिलाई चाहिँ निराश पनि बनाउँछ र खुसी पनि बनाउँछ। तसर्थ यो मनलाई प्रभावित पार्दछ या मनको विकृतिलाई नष्ट गरेर शुद्ध बनाउँदछ मन्त्रले। आउनुहोस् हजुरहरूको समक्ष म आज नवग्रहहरूको मन्त्र जो तपाईले जप गर्नाले, निरन्तर रूपमा यो मन्त्र जप गर्नाले नवग्रह पनि प्रसन्न हुन्छन् या तपाईलाई कुनै एक ग्रहको नराम्रो दशा चलिराखेको छ भने ती ग्रहको पूर्ण शुभफल प्राप्तिको निमित्त यो महामन्त्र तपाईको जीवनमा सकारात्मक ऊर्जालाई प्रदान गर्दछ। मनमा रहेका विकारहरू, मनमा रहेका अनिष्टताहरू या मनमा रहेका ती विकृत भावनाहरूलाई नष्ट गरेर सकृत भावनामा परिणत गर्ने गर्दछ। र कसैको मनकै अनुरूप इच्छालाई पनि परिपूर्ण गराइदिन्छ। कुनै पनि कामना मनमै स्थिर हुने गर्दछ। सर्वप्रथम त्यो मनबाट बुद्धिमा र बुद्धिबाट हृदयमा जाने गर्दछ। तसर्थ पहिलो मार्ग नै कुनै पनि सोच तपाईको मनबाट उत्पत्ति भएका सोचहरू प्राय जसो सङ्कल्पित सोच नै मनबाट उत्पत्ति हुने गर्दछ। तसर्थ ती सङ्कल्पित सोचलाई पूर्णतः दिनको निमित्त मन्त्र सबभन्दा इम्पोर्टेन्ट चिज हुने गर्दछ। तसर्थ यहाँहरूको समक्ष म नवग्रहको मन्त्र राख्दछु जो वैदिक मन्त्रबाट पृथकता रहेको छ। मन्त्र दुई प्रकारका हुने गर्दछन्, एउटा वैदिक, एउटा तान्त्रिक। र लौकिक मन्त्र पनि मानिन्छ, तर लौकिक मन्त्रभन्दा यी दुई मन्त्र अझ धेरै प्रभावशाली हुने गर्दछन्। ती मध्येमा तान्त्रिक मन्त्र ग्रहहरूको निमित्त शीघ्र फल दिनको निमित्त सक्षम हुने गर्दछन् र वैदिक मन्त्र दीर्घकालीन समयसम्म फल दिन्छन्, तर त्यसको फल प्राप्तिको निमित्त पनि अलिकति समय दीर्घकालीन नै लाग्ने गर्दछ। तसर्थ यो तान्त्रिक मन्त्र तपाईको मनलाई चाहिँ विकृत मनलाई तुरन्त प्रभाव पार्दछ र त्यसको रिपेयरिङ पनि गर्ने गर्दछ। तसर्थ आउनुहोस्, सर्वप्रथम म सुरुवात गरौँ सूर्यबाट। सूर्य जगतका ग्रहका राजा पनि हुन् र जगतलाई प्रकाशित पनि गर्ने गर्दछन् र जगतलाई ऊर्जा पनि प्रदान गर्ने गर्दछन्। प्रत्येक ग्रहहरू सूर्यको किरणबाट प्रकाशित पनि हुने गर्दछन् र सूर्यबाट एनर्जी लिएर आफ्नो एनर्जीसित मिलाएर अनि अर्को ठाउँमा एनर्जी सप्लाई गर्ने गर्दछन्। त्यस्तै प्रकारले सूर्य जगतका प्रथम आधार हुन् र यसमा सूर्य पुराण अन्तर्गत र साथसाथै सूर्य अथर्व शीर्ष अन्तर्गत पनि सूर्यलाई जगतका आधारको रूपमा मानिएको छ र साक्षात् श्री नारायणको स्वरूपलाई मानिएको छ। सूर्यले पालन गर्छन्, पोषण प्रदान गर्दछन् र ऊर्जा शक्ति प्रदान गर्ने गर्दछन्। तसर्थ यहाँहरूको जीवनमा सूर्य ग्रह सम्बन्धित केही दिक्कतहरू बनिराखेका छन् भने पनि यो महामन्त्रको तपाईले जप गर्नुभयो भने तुरन्त यहाँको मनमा रहेका विकृतिहरूलाई नष्ट पारेर मनलाई चाहिँ विकार मुक्त बनाएर, भयमुक्त बनाएर अभय प्रदान गर्ने गर्दछ। यी मन्त्र के छन् भन्दाखेरि एकदम बीज मन्त्र हो। यसको नाम हो बीज मन्त्र। बीजको अर्थ एकदम गुह्य यानि साथसाथै गुप्त मन्त्र पनि मानिन्छ र अति सटिक र सरल, त्यसको साथसाथै क्विट तपाईलाई चाहिँ शीघ्र अति शीघ्र फल दिने बीज मन्त्र रहेको छ। सूर्यको मन्त्र ओम राम ह्रीं रोम सह सूर्याय नमः। यो मन्त्रको निरन्तर रूपमा 108 चोटि प्रत्येक दिन अथवा दिनमा सकेसम्म 1008 चोटि जप गर्यो र जप गर्ने बेलामा ठिक्क पूर्वाभिमुख भएर शान्त वातावरणमा रुद्राक्षको मालाबाट र मालालाई गोमुखमा या गोमुखीमा राखेर ढाकेर एक चित्त बनाएर सूर्यको स्मरण गरेर यो मन्त्र महामन्त्र ओम ह्रां ह्रीं ह्रौं सः सूर्याय नमः, यो मन्त्रको मनै मन जप गर्ने। एउटा उच्चारण रूपी जप हुन्छ, एउटा मनन रूपी जप हुन्छ। यो दुईटा जप फरक छन्। यो विशेष गरी मनै मन जप गर्ने मन्त्र हो। यसमा उच्चारणको त्यति धेरै आवश्यक पर्दैन, तर कुनै यस्तो अवधि हुन्छ जहाँ तपाईले यी मन्त्रको 108 चोटि उच्चारण गर्नुभयो भने तद भाइब्रेसन अन्तर्गत तपाईको शरीरका नेगेटिभ ऊर्जाहरू बाहिरी आवरण जो हुन्छ ती आवरण सकारात्मक हुने गर्दछन्। यो भित्री आवरणको लागि मनन मन्त्र र बाह्य आवरणको लागि फेरि शाब्दिक यही मन्त्र शब्दमा उच्चारण गरेर स्पष्ट रूपमा अलिकति मध्यम आवाजमा उच्चारण गर्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले चन्द्रमाको मन्त्र रहेको छ। चन्द्रमा मनसो जातः तक्षचक्षोः सूर्यो अजायतः। वेदले चन्द्रमालाई मनको प्रतिनिधि गर्ने ग्रहको रूपमा मानेको छ। तसर्थ चन्द्रमा विराट पुरुषको मन पनि मानिन्छ। तसर्थ हाम्रो लागि पनि मनको प्रतिनिधि गर्ने ग्रह र मनसित कनेक्ट रहने ग्रह भएको हुनाले चन्द्रमा सम्बन्धित दिक्कत छ भने चन्द्रमा सम्बन्धित कुण्डली अन्तर्गत कमजोर ग्रहको रूपमा चन्द्रमा तपाईको कुण्डलीमा देखा परेको छ भने यो बीज मन्त्रको मनन गर्नाले मनमा या मन सम्बन्धित विकारहरू नष्ट भएर पूर्ण अभय प्रदान हुने गर्दछ। मन्त्र यस प्रकार रहेको छ। ओम श्राम श्रीम श्रोम सह सोमाय नमः। यो मन्त्रको तपाईले उही विधि अन्तर्गत 108 चोटि जोडले तत्पश्चात 1008 अथवा 108 चोटि तपाईले त्यसलाई मौन रूपमा मनन गर्नुभयो भने अत्यन्त श्रेष्ठ रहने गर्दछ। अब भो मङ्गल, जसलाई मङ्गल पनि भनिन्छ, कुज पनि भनिने गरिन्छ, भौम पनि भनिने गरिन्छ। यो अलिकति उग्र ग्रहको रूपमा मानिन्छ जीवनमा र यसलाई पराक्रमको ग्रह पनि भनिन्छ। पराक्रम अन्तर्गत व्यक्तिमा साहस शक्तिलाई प्रदान गर्दछ मङ्गलले। ऊर्जा, साहस, खुनमा आउने जो एकदम तागत, साहस जो हुन्छ, भित्री आत्मविश्वास, कन्फिडेन्स जो रहन्छ, यसलाई रिप्रेजेन्ट गर्छ मङ्गल ग्रहले। यी ऊर्जा बढाउनको निमित्त मङ्गल ग्रहको यो बीज मन्त्र अत्याधिक आवश्यक मानिन्छ। मन्त्र यस प्रकार रहेको छ। ओम क्राम क्रीम क्रोम सह भौमाय नमः। यो मन्त्र पनि तपाईले 108 चोटि शाब्दिक अर्थमा उच्चारण गरेर र 108 चोटि या 1008 चोटि मनन गरेर गर्नुभयो भने अत्यन्त श्रेष्ठ रहनेछ। त्यस्तै प्रकारले बुध ग्रह हाम्रो सम्पूर्ण हल बडीमा मेधा शक्तिलाई रिप्रेजेन्ट गर्दछ। बुद्धि क्षेत्र र वाणी क्षेत्रलाई बुधको अन्डरमा मानिन्छ। तसर्थ बुध ग्रह कमजोर हुने बित्तिकै वाणी क्षेत्रको साथसाथ बौद्धिक क्षमता पनि कम भएर जाने गर्दछ। तसर्थ यसलाई वृद्धिको निमित्त बुधको महामन्त्र जप गर्नुपर्ने आवश्यक रहने गर्दछ। बीज मन्त्र हो ओम ब्राम ब्रीम ब्रोम सह बुधाय नमः। यो बीज मन्त्रको जप गर्नुभयो भने बुध सम्बन्धित दिक्कतहरू निवारण भएर जानेछ। त्यस्तै प्रकारले बृहस्पति हाम्रो समग्र जीवनमा ज्ञानलाई रिप्रेजेन्ट गर्दछ। ज्ञान, विषयवस्तुहरूलाई छुटाउन सक्ने क्यापेसिटी, यो गलत हो, यो सही हो, यो अहिलेको समयमा उचित या अनुचित, या कुल परम्परा हो या कुलबाट बाहिर चिज हो, या मैले के कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ, हाम्रो रीतिरिवाज र संस्कृति के हो, हाम्रो देशको मान्यता के हो र हाम्रो आधारभूत शक्ति के रहेको छ भन्ने ज्ञान जो हुन्छ, यो आध्यात्मिक ज्ञानलाई चाहिँ समग्रमा दर्शाउने बृहस्पति ग्रह नै हुने गर्दछ। तसर्थ ज्ञानमा अभिवृद्धिको निमित्त ज्ञान बाह्य ज्ञान पनि हुने गर्दछ, एउटा आभ्यन्तर ज्ञान पनि हुने गर्दछ, जो भित्री अन्तरात्माबाट गलत र सत र असतलाई छुटाउन सक्ने ज्ञान, जसलाई चाहिँ आध्यात्मिक शक्ति भनिन्छ, यो ज्ञान प्रदान गर्ने बृहस्पति। तसर्थ बृहस्पतिको यो महामन्त्र जप गर्न सक्नुहुनेछ। मन्त्र यस प्रकार छ: ओम ग्राम ग्रीम ग्रोम सह बृहस्पतये नमः। यो मन्त्र पनि तपाईले उही विधि अनुसार जप गर्नुभयो भने यसले समग्रमा विद्यार्थी वर्गहरूलाई त विशेष यो मन्त्रको आवश्यक छ, किन भन्दा ज्ञानलाई अभिवृद्धि गर्नको निमित्त। र त्यस्तै प्रकारले चाहिँ अर्को ग्रह जसलाई शुक्र ग्रह पनि भनिने गरिन्छ। शुक्र ग्रह हाम्रो समग्र जीवनमा सुखलाई रिप्रेजेन्ट गर्ने गर्दछ। सुख प्रदायक ग्रहको रूपमा मानिन्छ। सौन्दर्य प्रदायक ग्रह र प्रेम भावनाको प्रतिमूर्तिको रूपमा शुक्र ग्रहलाई मानिन्छ, जहाँ वासनालाई पनि मानिन्छ र साथसाथै रागलाई पनि मानिन्छ र साथसाथै प्रेम भावलाई पनि दर्शाउने शुक्र ग्रह हो। र अर्को भौतिक सुख सुविधाको कारक पनि शुक्र ग्रहलाई मानिन्छ। लग्जरियस प्रत्येक सुखको निमित्त पनि शुक्र ग्रहलाई मानिन्छ। तसर्थ त्यही लक्ष्मीको स्वरूप पनि, धन धान्यको स्वरूप पनि शुक्र ग्रहलाई मानिन्छ। तसर्थ शुक्र ग्रहको शुभत्वमा झन झन वृद्धि भएर जाओस्, ऐश्वर्यमा अभिवृद्धि होस्, यो अभिलाषाको कामना राख्नुहुन्छ भने यो महामन्त्र जप गर्नुपर्ने हुन्छ। जप यस प्रकार रहेको छ: ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः। यो मन्त्रको उही विधि अनुसार तपाईले जप गर्नुभयो भने यसले समग्रमा ऐश्वर्यलाई अभिवृद्धि गर्ने गर्दछ। जहाँ ऐश्वर्य अभिवृद्धि भएर जान्छन् तब यस कृति, मान, सम्मान हरेक क्षेत्रमा तपाईलाई सकारात्मक नै परिणाम प्राप्ति हुनेछ। त्यस्तै प्रकारले अर्को रहेको छ शनि ग्रह। शनि ग्रह हाम्रो जीवनमा समग्र दुःखलाई रिप्रेजेन्ट गर्ने ग्रह हो। अब कष्ट, नानाविध कष्ट हुने गर्दछ। जहाँ सुख हुन्छ त्यहाँ दुःख पनि हुने गर्दछ। सुख शुक्रसित आउने गर्दछ, त्यसको अपोजिट साइडमा दुःख बस्ने गर्ने गर्दछ। दुःख शनि ग्रहबाट आउने गर्दछ। दुःखको कारक मानिन्छ शनि ग्रहलाई। जीवनमा सही कर्म गरेको छ भने त्यसले सुख प्रदान गर्दछ। यदि गलत मार्गमा लागेको छ, गलत आचरण गरिएको छ, व्यवहार गलत छ, भोजन गलत छ भने यही शनि ग्रह तपाईको जीवनमा दुःखदायक मानिन्छ। शारीरिक पीडा, मानसिक पीडा, झगडा, मुद्दा मामला, केस लफडा जस्ता चिजहरूलाई शनि ग्रहले दर्शाउने गर्ने गर्दछ। तसर्थ शनि ग्रह सम्बन्धित सम्पूर्ण अशुभ वातावरणलाई निवारण गर्नको निमित्त, शुभ प्रदायक गराउनको निमित्त यी महामन्त्रको जप गर्नुपर्ने हुन्छ। यस प्रकार रहेको छ: ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः। यो मन्त्रको जप गर्नाले शनि ग्रह शीघ्र अतिशीघ्र तपाईमाथि शुभ दृष्टि राख्ने गर्दछन्। र विधि उही नै हो, यहाँले उही विधि अनुसार यसको जप गर्न सक्नुहुनेछ। मनन गर्नुभयो भने अझ उचित रहने गर्दछ। त्यस्तै प्रकारले समग्र जीवनमा राहु हाम्रो लागि चाहिँ आकस्मिक घटनाहरूलाई रिप्रेजेन्ट गर्ने गर्दछ। आकस्मिक जो तपाईँले योजनै नगराएका कुराहरू छन्, तपाईँले सोचेकै नसोचेका कुराहरू छन्, कसैलाई आकस्मिक चोटपटक लाग्छ, आकस्मिक दुर्घटनाहरू हुन्छन् या आकस्मिक कुनै निधनहरू हुन्छन्, यसलाई रिप्रेजेन्ट गर्ने काम राहु ग्रहले गर्ने गर्दछ। तसर्थ जस्तो प्रकारले चाहिँ लट्टा, जुवा, जो आकस्मिक तरिकाले चाहिँ लट्टा लाग्न, सट्टा अथवा जुवा सम्बन्धित चिजबाट घाटा व्यहोर्नु पर्ने अथवा फाइदा व्यहोर्नु पर्ने स्थितिहरू अथवा आकस्मिक तरिकाले चाहिँ तपाईँको आफ्नो घर जग्गा जमिनहरू जाने, यी सबै कुराहरूलाई राहु ग्रहले रिप्रेजेन्ट गर्दछ। तत् राहु सम्बन्धित चिजबाट निवारण प्राप्त गर्नको निमित्त यो महामन्त्र जप गर्नु आवश्यक छ। मन्त्र यस प्रकार रहेको छ। ओम भ्राम भ्रीम भ्रोम सह राहवे नमः। यो मन्त्रको मनन गर्नुभयो भने राहु पीडाम व्यपोहतु, राहु पीडा निवारण भएर जान्छ। त्यस्तै प्रकारले केतु ग्रह पनि हाम्रो जीवनमा अनेक प्रकारका प्रभावलाई रिप्रेजेन्ट गर्छ। यो पनि आकस्मिक घाटाहरू, आकस्मिक निधनहरूलाई निम्ताउने काम गर्छ। तर यसको अलिकति पृथकता के छ भने यो बृहस्पति ग्रहको समान फल दिने ग्रह मानिन्छ। यसलाई राहु शनिवत फल दिने गर्दछ, तर केतु भनेको बृहस्पतिको समान फल दिने गरेको हुनाले यसलाई सकेसम्म केतुको अर्थ नै हो ध्वज, विजय। विजयको शब्द अर्थगत केतुलाई मानिन्छ। तसर्थ जहाँ विजय प्राप्ति हुन्छ, जहाँ धर्मको ध्वज स्थापित हुन्छ, जहाँ धर्मले अग्रसर प्राप्ति गर्ने गर्दछ, त्यसको नाम हो केतु। जीवनमा केतु ग्रहले तपाईलाई पूर्ण मोक्षतिर लिएर जाने, संसारमा कुनै एउटा ग्रह छ भने त्यो केतु ग्रह नै पूर्ण तपाईलाई भौतिकबाट निवृत्ति गरेर तपाईलाई परमार्थ मार्गमा लिएर गएर अन्तगत मुक्ति या अभय प्रदान गर्ने ग्रह छ। अब यसमा बृहस्पति पनि त्यति अभय प्रदायक चिजमा पुग्न सक्दैन जति केतुको योग छ। किन भन्दा तसर्थ त्यसको नाम नै केतु हो। केतु स्वयंमा धर्मको प्रतिमूर्ति रहेको हुनाले चाहिँ केतु ग्रह यानि जीवनमा पूर्ण परमात्मा कृपालाई प्राप्ति गर्नु छ या परमात्मा तत्त्वमा लाग्नु छ या परमात्मा सम्बन्धित विचार नै तपाईँको जीवनमा बनिराखोस् यस्तो अभिलाषा छ भने बाह्य तत्त्व तपाईँमाथि हावी नहोस्, त्यसको निमित्त केतुको यो मन्त्र जप गर्नुपर्ने हुन्छ। ओम स्त्राम स्त्रीम स्त्रोम सह केतवे नमः। यो मन्त्रको जप गर्नुभयो भने केतु सम्बन्धित पीडा निवृत्तिका साथसाथै तपाईलाई पूर्ण मोक्षतातिर लिएर जाने प्रयास केतु ग्रहबाट हुने गर्दछ। दर्शक महानुभावहरू, यी महा जो मन्त्र छन् जसलाई चाहिँ बीज मन्त्र भनिने गरिन्छ, यी तान्त्रिक मन्त्र रहेको छ। यसलाई तन्त्र अन्तर्गत मानिने मन्त्र हो, वैदिक मन्त्र होइन। तसर्थ यसलाई हरेक व्यक्तिले जप गर्न सक्ने गर्दछ। बाल बालिका, यज्ञोपवीत भएको नभएको या जस्तो अवस्थामा पनि किञ्चित तपाईले स्नान गरेर गर्नुभयो भने अझ बेस्ट। यदि त्यो नभएको कारण कुनै स्थानमा हुनुहुन्छ भने हातमुख पञ्चस्नान गरेर हातमुख धोएर पनि तपाईले यी मन्त्रको शुद्ध वस्त्र धारण गरेर यो मन्त्रको जप गर्नुभयो भने यो मन्त्र तपाईको जीवनमा तत्काल प्रभाव पार्न सुरु गर्छ। तत्काल, इमिडिएटली औषधि खाऊ कि लागिहाल्यो, यस्तो प्रभाव पार्दछ जस अन्तर्गत तपाईको जीवनमा सकारात्मक ऊर्जा प्रदान गर्दछ। दर्शक महानुभावहरू, यहाँहरूको समक्ष मैले विशेष नवग्रह सम्बन्धित मन्त्रको साथमा उपस्थित भएको थिएँ। मन्त्र हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ, यसले हाम्रो जीवनमा के के कुराहरूलाई प्रदान गर्दछ र समग्रमा मनको विकारलाई नष्ट गरेर मनलाई मजबुत बनाउने गर्दछ र अभय प्रदान गर्ने गर्दछ। तसर्थ यसलाई मन्त्र भनिने गरिन्छ। यी मन्त्रको जप गर्नाले नवग्रहका पीडाहरू निवारण भएर सोचेका इच्छा कामनाहरू परिपूर्ण हुन्छन्। दर्शक महानुभावहरू, यहाँहरूको समक्ष मन्त्र सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु भने त्यस्तै प्रकारले हाम्रो अन्य भिडियोहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र अहिलेको समय म यहाँहरूको समक्षबाट बिदा लिन्छु। म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षबाट बिदा लिन्छु। जय श्री राम।